संविधानको धारा 291 को विरुद्धमा जानुपर्छ रवि दाई भनेर हामीले उचाल्यो हो र? निर्वाचन आयोगले बुझ्दछ नि त, निर्वाचन आयोग होइन। एकचोटि तपाईँको चाहिँ रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागेको या पासपोर्ट त्यागेको जानकारी कहिले गरायो र कहिले नागरिकता लियो भनेर एकचोटि चाहिँ तपाईँको निर्वाचन आयोगले सिडिओ कार्यालयलाई सोध्न सक्दैन थियो? त्यो जवाफ त निर्वाचन आयोगले दिनुपर्छ नि। विडम्बना, अब यति धेरै मत दिँदाखेरि पनि त्यो खेर जाने भयो, दुःखको कुरा। त्यही भएर पनि के बधाई भन्नु, कति हप्ते सांसदलाई के बधाई दिनु भनेर मलाई बधाई दिन पनि अलिकति चाहिँ कन्जुसाइ गर्न परेको जस्तो भएको छ।
उहाँले रवि लामिछानेले पैसा दिएर चाहिँ म चलेको भन्नुभएको छ कि
त्यो आरोप
प्रमाण छ भन्नुभएको छ। अब यो अहिलेसम्म त मैले चाहिँ स्वयं मेरो हिसाबले हेर्दाखेरि चाहिँ एउटा आरोपको रूपमा लिन्छु, तर युवराज सफलको नजरमा त त्यो सही पनि त हुनसक्छ नि त, होइन? न पवित्र लामाले खाएकै पो हो कि, उहाँसँग प्रमाणै छ भनिसकेपछि म त प्रमाण छ भनेपछि झस्के नि त एकपटक त, होइन? मलाई त दिनु पर्यो नि त्यो प्रमाण, कति खाएको रहेछ, मलाई त्यो प्रमाण चाहिँ चाहिन्छ। युवराज सफलले मलाई त्यो प्रमाण जहाँ जुनसुकै अदालतको ढोकामा गएर हुन्छ कि कानुनको ढोकामा गएर हुन्छ कि अगाडि फेस टु फेस बसेर टेबल टक गरेर हुन्छ कि, मलाई त्यो प्रमाण चाहिँ दिनुपर्छ, नभए म छोड्दैन, तयार छु। बरु मेरो काम थाँती राख्छु, तर म युवराज सफलको पछाडि चाहिँ लाग्छु।
जस्तो
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजको मागसहित रिट निवेदन सर्वोच्च अदालतमा फेरि दर्ता भएको छ। लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गरिपाउँ भनेर युवराज पौडेलले पेश गर्नुभएको रिट निवेदन दर्ता भएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। लामिछाने विरुद्ध पेश भएको रिट सर्वोच्चले बुधबार दर्ता गर्दै जेठ 17 गते पेशी तोकेको छ। रिटमा लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गर्न आदेशमा माग गरिएको छ। लामिछानेको अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता पुनः प्राप्त गर्नुपर्ने पुरानै नागरिकताको प्रतिलिपि मात्रै लिएको पनि दावी गरिएको छ। यस क्रममा पौडेलले अर्को मुद्दा दर्ता गराउनु भएको अदालतका प्रवक्ता पौडेलले बताउनुभयो। यसअघि नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशपछि उहाँको सांसद पद र उपप्रधानमन्त्री पद गुमेको थियो। पुरानो नागरिकता फेरि लिएपछि उहाँ पुनः उपचुनावबाट प्रतिनिधि सभामा भारी मतका साथ निर्वाचित हुनुभएको हो। अमेरिकी नागरिकता त्याग गरेपछि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको सर्वोच्च अदालतले ठहर गरेपछि गएको मागमा उहाँको पुनः आफ्नो पुरानो नेपाली नागरिकता बिउताउनु भएको थियो। पौडेलले नै यसअघि पनि लामिछाने विरुद्ध उहाँले नेपाली नागरिकता पुनः प्राप्ति नगरेको दावी गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो।
नम्बरको मित्र हो भनेर आम जनताले चिन्छन्, जसले नागरिक अनागरिक नागरिक कन्फ्युजन थियो। सर्वोच्च अदालतले चाहिँ नागरिकताले तैँले लिनुपर्छ भन्छ, त्यो रिटको निवेदन गर्ने व्यक्ति चाहिँ युवराज सफल थियो। त्यही भएर युवराज सफलको मित्र चाहिँ अरे रवि लामिछानेको मित्र युवराज सफल हो, दुश्मन होइन। अर्को कुरा, चितवनका जनताले उहाँलाई अत्याधिक मतले चाहिँ एउटा विजय गराउनु भएको छ र भोलि जनताका बिचमा हामी जानुपर्छ। त्यो भएर त्यहाँको जनतालाई म हार्दिक बधाई धन्यवाद भन्न चाहन्छु। दुःखको कुरा, उहाँहरूले फेरि पनि जिताएको जुन खालको जित उहाँले दिनुभयो, जिताएर पठाउनु भयो, त्यो बालुवाको घर सरी चाहिँ भत्किँदैछ, यो टिकाउ हुँदैन। र उहाँ कति हप्ताको चाहिँ सांसद उहाँ अब।
दर्शकवृन्द, आजको भिडियोमा युवराज सफल विरुद्ध पनि मुद्दा परेको छ। पत्रकार पवित्र लामा परिवर्तन मिडिया ग्रुपको डाइरेक्टर हुनुहुन्छ, उहाँले मुद्दा हाल्नु भएको छ। कस्तो मुद्दा हो?
उहाँले रवि लामिछानेले पैसा दिएर चाहिँ म चलेको भन्नुभएको छ कि
त्यो आरोप
प्रमाण छ भन्नुभएको छ। अब यो अहिलेसम्म त मैले चाहिँ स्वयं मेरो हिसाबले हेर्दाखेरि चाहिँ एउटा आरोपको रूपमा लिन्छु, तर युवराज सफलको नजरमा त त्यो सही पनि त हुनसक्छ नि त, होइन? न पवित्र लामाले खाएकै पो हो कि, उहाँसँग प्रमाणै छ भनिसकेपछि म त प्रमाण छ भनेपछि झस्के नि त एकपटक त, होइन? मलाई त दिनु पर्यो नि त्यो प्रमाण, कति खाएको रहेछ, मलाई त्यो प्रमाण चाहिँ चाहिन्छ। युवराज सफलले मलाई त्यो प्रमाण जहाँ जुनसुकै अदालतको ढोकामा गएर हुन्छ कि कानुनको ढोकामा गएर हुन्छ कि अगाडि फेस टु फेस बसेर टेबल टक गरेर हुन्छ कि, मलाई त्यो प्रमाण चाहिँ दिनुपर्छ, नभए म छोड्दैन।
नै। अनि रवि लामिछानेले पनि इरिटेट भएँ म, अब यो मेरो घटनाक्रमबाट चाहिँ म अत्यन्तै धेरै इरिटेट भएँ। अब चाहिँ यो मुद्दा हाल्ने उद्योग चलाउनु र मुद्दा हाल्नु फरक कुरा हो भनेर फेसबुकमा स्ट्याटस लेख्नु भएको छ।